गरेका छौँ। हाम्रा यी कार्यक्रमहरूबाट जनतामा आशाको सञ्चार र जनप्रतिनिधिप्रति भरोसा पैदा गरेको छ भन्ने मैले विश्वास लिएको छु। सेवा प्रवाहका माध्यमबाट जनताको विश्वास र भरोसा जित्न सक्नुमै हाम्रो सफलता निर्भर रहेको हुन्छ भन्ने मलाई लाग्दछ। जनतालाई केन्द्रबिन्दुमा राखेर हामीले सञ्चालन गरेका विकास कार्यक्रमहरूबाट जनतामा पलाएको आशा र उत्साहलाई थप उचाइमा पुर्याउनु हामी सबैको साझा दायित्व हो भन्ने मेरो ठम्याइरहेको छ। डुडुवा गाउँपालिका वडा नम्बर 4को साहपुर्वामा 15 शैय्याको अस्पताल निर्माणका लागि डीपीआर निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। जनतालाई प्रत्यक्ष सेवा र सुविधा पुर्याउने सन्दर्भमा गाउँ गाउँमा सिंहदरबार भन्ने नारालाई हामीले मूर्त रूप दिन भगीरथ प्रयत्न गरिरहेका छौँ। यद्यपि सीमित साधन स्रोत र असीमित जनचाहना एवं आवश्यकताका बीच अपेक्षित उपलब्धि हासिल गर्न कठिनाई नभएको भने होइन। जनतामाझ हामीले गरेका प्रतिबद्धता र जनताका आकांक्षाहरूको सम्बोधन गर्न हाम्रो साधन र स्रोतको परिचालनबाट मात्र सम्भव नभएको हुँदा प्रदेश सरकार, सङ्घीय सरकार लगायत अन्य निकायहरूसँग पनि हामीले माग र प्रस्तावहरू पेश गर्ने, लबिङ गर्ने, डेलिगेसन जाने लगायतको पहल र पैरवी गरिरहेको जानकारी पनि यो सम्मानित गाउँसभाले गराउन चाहन्छु। सुखी र समृद्ध डुडुवा बनाउने ध्येय अनुसार हामी अघि बढिरहेका छौँ। यस कार्यमा सबैको सहयोग र सहकार्यको अपेक्षा मैले गरेको छु। अब म आर्थिक वर्ष 2078-79 को मङ्सिर मसानसम्मको बुँदागत रूपमा मुख्य उपलब्धि प्रस्तुत गर्न चाहन्छु। घर घरमा पशु स्वास्थ्य कार्यक्रमलाई निरन्तरता दिँदै पशु स्वास्थ्य सेवा निःशुल्क उपलब्ध गराइएको छ। आधारभूत स्वास्थ्य सेवाका लागि डुडुवा गाउँपालिका वडा नम्बर 1 को कुडवा र वडा नम्बर 5 को डलैपुरमा स्वास्थ्य सेवा केन्द्र स्थापना र वडा नम्बर 6 स्वास्थ्य चौकीमा ल्याब स्थापना भई जनतालाई स्वास्थ्य सेवा प्रदान गरिएको छ। वडा नम्बर 2 मा रहेको बिउ प्रशोधन केन्द्रमा बिउ प्रोसेसिङ प्लान्टको कार्य सञ्चालनको लागि कर्मचारी र कार्यालय व्यवस्थापन गरी चालु आर्थिक वर्षभित्रै सञ्चालनमा ल्याइनेछ। वडा नम्बर 6 हिर्मिनियामा कोल्ड स्टोर निर्माण गर्ने कार्य सुरु भइसकेको छ। डुडुवा गाउँपालिकाको प्रशासनिक भवन निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। डुडुवा गाउँपालिकाको सबै वडाका घर दैलोमा व्यक्तिगत घटना दर्ता कार्य सम्पन्न गरिएको छ र आगामी दिनमा निरन्तरता दिने योजना रहेको छ। कन्या मुद्दती शिक्षा योजना कार्यक्रम अन्तर्गत गाउँपालिकाबाट प्रति छोरी 10,000 मुद्दती खातामा राख्ने कार्यको निरन्तरता दिएको छ। गाउँपालिकासँग ज्येष्ठ नागरिक कार्यक्रम सञ्चालनको लागि ज्येष्ठ नागरिकको स्वास्थ्य बिमा गर्ने कार्य सम्पन्न भई ज्येष्ठ नागरिक सङ्घ गाउँपालिका अध्यक्ष कार्यक्रम ज्येष्ठ नागरिकहरूको घर दैलोमै निःशुल्क औषधि उपचार गर्ने कार्य भइरहेको छ। नागरिकहरूको सहायता तथा गुनासो व्यवस्थापनको लागि हेल्प डेस्क सञ्चालन कार्य निरन्तरता दिएको छ। डुडुवा गाउँपालिका वडा नम्बर 4 को साहपुर्वामा 15 शैय्याको अस्पताल निर्माणका लागि डीपीआर निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। डुडुवा गाउँपालिका भित्रका 2100 ज्येष्ठ नागरिकलाई सम्मान र न्यानो कम्बल वितरणको लागि खरिद प्रक्रिया सम्पन्न गरी अब छिटै वितरणको तयारी गरिएको छ। डुडुवा गाउँपालिकाका कृषकहरूलाई 50% अनुदानमा गहुँको बिउ 23 मेट्रिक टन वितरण गरी 550 जना कृषक लाभान्वित भएका छन्। यसै पास गरेका छात्राहरूलाई उच्च शिक्षा अध्ययनमा सहजताका लागि साइकल वितरण गर्ने कार्य अन्तिम चरणमा रहेको छ। डुडुवा गाउँपालिकाका नागरिकहरूको खेतीयोग्य अव्यवस्थित जग्गालाई व्यवस्थापन गर्न नापी सेवा सुचारू गरी जग्गा व्यवस्थापन गरिएको छ। जनतालाई गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्न मेडिकल अफसर सहितको स्वास्थ्य सेवा सञ्चालनका लागि पूर्वाधार निर्माण, जनशक्ति व्यवस्थापन र आवश्यक स्वास्थ्य उपकरणहरू digital x-ray, ultrasound, ECG machine, स्वास्थ्य मोनिटर लगायत सामग्री व्यवस्थापन गरी सञ्चालन गर्ने कार्य अन्तिम चरणमा रहेको छ। तटबन्ध सम्बन्धी आयोजनाहरू कार्यान्वयनमा भइरहेको छ।
डुडुवा गाउँपालिका अन्तर्गत ग र घ वर्गको अपाङ्गता भएका व्यक्तिहरूलाई मासिक भत्ता स्वरूप क्रमशः 500 र 400 दिने कार्यलाई निरन्तरता दिएको छ। डुडुवा गाउँपालिका अन्तर्गत सडक पूर्वाधार, मन्दिर, मस्जिद, गुरुद्वारा र चर्च आदिको उन्नति तथा निर्माण कार्यलाई उच्च प्राथमिकता दिने कार्य भइरहेको छ। आधारभूत आवश्यकतासँग जोडिएका शिक्षा, स्वास्थ्य, खानेपानी, सांस्कृतिक प्रवर्धन तथा पर्यटन प्रवर्धन सम्बन्धी आयोजना निर्माणका कार्य भइरहेको छ। श्री पशुपति मावि नौरी गौडीलाई उच्च माविमा स्तर वृद्धि गरी 15 कट्ठा दर्तावाला जग्गा नियमअनुसार अधिग्रहण प्रक्रिया अगाडि बढाउने चरणमा रहेको छ। अब म आजको दशौं गाउँ सभा आह्वान गर्नुको मुख्य आवश्यकता र औचित्यका बारेमा प्रश्न पार्न चाहन्छु। डुडुवा गाउँपालिकाको आधारभूत स्वास्थ्य तथा सरसफाई विधेयक 2078, डुडुवा गाउँपालिकाको संस्था दर्ता विधेयक 2078, डुडुवा गाउँपालिकाको स्वास्थ्य नीति 2078, डुडुवा गाउँपालिकाको स्थानीय पूर्वाधार व्यवस्थापन विधेयक 2078, डुडुवा गाउँपालिकाको सार्वजनिक निजी तथा अन्तर सरकारी साझेदारी विधेयक 2078, डुडुवा गाउँपालिकाको स्थानीय सडक विधेयक 2078 र डुडुवा गाउँपालिकाको प्रहरी विधेयक 2078 गरी जम्मा 7 विधेयक मिति 2078 पौष 6 गते बसेको विधायन समितिको बैठक र 78 पौष 7 गते बसेको कार्यपालिकाको बैठकको निर्णयअनुसार माथिका विधेयकहरूमा छलफल र स्वीकृतिको लागि आजको गाउँसभा आह्वान गरिएको हो। यसका साथै डुडुवा गाउँपालिकाको संशोधित बजेट तथा कार्यक्रम संशोधनको लागि यो दशौं गाउँसभाको आयोजना गरिएको सम्मानित सभा समक्ष पेश गर्न चाहन्छु। मिति 2078 9 7 गते बसेको कार्यपालिकाको बैठकको निर्णय अनुसार यस डुडुवा गाउँपालिकाको चालु आर्थिक वर्ष 2078-79 को 9 गाउँसभाबाट स्वीकृत वार्षिक कार्यक्रम अन्तर्गतका केही कार्यक्रमहरूको आवश्यक संशोधन गर्नुपर्ने देखिएकोले देहाय अनुसार संशोधन गर्ने प्रस्ताव गरेको छु। पुँजीगत तर्फ संशोधनबाट घटाउनु पर्ने कार्यक्रमहरू। शिवको प्रतिमा र उद्यान निर्माण कार्यक्रमबाट 49,79,000 घटाइएको छ। नर्सरी निर्माणबाट 7 लाख, वृक्षारोपण कार्यक्रमबाट 4,01,000, विपद व्यवस्थापन कोषमा जम्मा गर्ने 9 लाख, कन्या मुद्दती शिक्षा योजना कार्यान्वयनमा 10 लाख। संशोधनबाट थप गर्नुपर्ने कार्यक्रमहरू। स्वास्थ्य पूर्वाधारमा 32,50,000, स्वास्थ्य उपकरण खरिदमा 30 लाख, स्वास्थ्य जनशक्ति व्यवस्थापनमा 28 लाख, हेभी उपकरण सञ्चालनका लागि इन्धन 13,50,000, सीमान्तकृत असहाय सहायता तथा उपचार कार्यक्रम 10 लाख, जग्गा व्यवस्थापन कार्यक्रमबाट 15 लाख, बिउ प्रशोधन केन्द्रलाई अनुदान 50 लाख, बिउ प्रशोधन केन्द्र सञ्चालन तथा व्यवस्थापन 12 लाख, कृषि विद्युतीकरण पोल र तार 15 लाख, सहकारी संस्थाको स्तर वृद्धि तथा व्यवस्थापन 5 लाख, पशु बीमा कार्यक्रम 20 लाख, बीमा तथा नवीकरण खर्च 5 लाख, ठुला मेला भण्डारा धार्मिक कार्यक्रममा सांस्कृतिक प्रवर्धन कार्यक्रम 10 लाख, मन्दिर मस्जिद गुरुद्वाराको पूर्वाधार विकास 20 लाख, सार्वजनिक निर्माण तथा पुँजीगत सुधार 34 लाख, मागमा आधारित कृषि सामग्री वितरण कार्यक्रम 20 लाख, होमस्टेमा 4 लाख, अन्य भ्रमण खर्च अवलोकन भ्रमण 9 लाख, अन्य भ्रमण खर्च आन्तरिक पर्यटन भ्रमण कार्यक्रम 9 लाख, कर्मचारी तलब खर्च 3 लाख, भ्रमण खर्च कर्मचारी 10 लाख, विविध खर्च सवारी भाडा 4 लाख, विविध खर्च 4 लाख, इन्धन कार्यालय प्रयोजन 3 लाख,